यस्तो जटिल अवस्थामा देश छ कि राज संस्था स्थापित गर्ने कि देश विस्थापित गर्ने। यदि राज संस्था स्थापित भएन भने नेपाल अहिलेकै अवस्थामा रहँदैन, या कसैले चौटा लाम्टा गरेर लुछाचुँडीमा खालान्, या त उपनिवेश कसैको बन्ला, गुलाम बन्ला। त्योभन्दा अर्को बाटै छैन। राज संस्था बहाल भएन भने देश रहँदैन, सजिलो रहँदैन। अब यो त के छ भन्दा सीमित मान्छेलाई जे जे तन्त्र हो, यो दलतन्त्र, भ्रष्टतन्त्र, लुटतन्त्र हो हुन चाहिँ यो
जस्तो पुँजीवादले पनि देशको निकास लाग्दैन, राज संस्थै चाहियो अन्तिममा गएर।
के भन्नुभयो तपाईँले?
पुँजीवाद, देशमा पुँजीवाद भएर
यसो पुँजीवाद भनेको चाहिँ अब के हो भन्नलाई पनि पुँजीवाद विश्वमै चाहिन्छ,
क्यापिटलिजम।
चाहिन्छ। पुँजीवाद त त्यो कम्युनिजममा नि पुँजीवाद हुन्छ के, कम्युनिजमभित्र पनि पुँजीवाद हुन्छ। किनभने पुँजी भने त के हो त, पुँजी चाहियो नि त, पुँजीवाद हुन्छ। मेरो व्याख्या हो यो हो। पुँजीवाद त अनिवार्य आवश्यकता पर्छ हो। अब यहाँ समाजवाद र पुँजीवाद भनिएको छ। समाजवाद भयो नि पुँजीवाद चाहिन्छ, कम्युनिजममा नि पुँजीवाद चाहिन्छ, प्रजातन्त्रमा नि पुँजीवाद चाहिन्छ, पुँजीवाद चाहिन्छ। मेरो विचार, मैले गर्ने व्याख्या हो, चाहिन्छ नै।
यस्तो सुदीर दर्शन छन्, जुन यो दलहरूको दर्शन छन्, त्यसलाई खारिज गरेर राज संस्था लिएर आउँ भन्दै हुनुहुन्छ।
हेर्नुहोस् यो के हो भन्नलाई भने म तपाईँलाई एउटा कुरा के भन्छु भने, अब ब्रह्मचारी लिएको योगी जोगी जो भनिन्छ, हाम्रो शास्त्रमा के छ भन्दा 10 घर डुली भिक्षा मागी खाने जोगी योगी भनिन्छ। त्यो 10 घर डुली भिक्षा मागी खाने भनेको के त भन्नु होला भने 10 घरभन्दा अर्को घरमा जानु हुँदैन। एक एक मुठी चामल दिन्छन्, 10 मुठी भयो, त्यो 10 मुठी चामलको एक माना हुन्छ, त्यो एक माना पकाएपछि खान उसलाई पुग्छ। एक मानाको शरीर भन्ने पनि हाम्रो परम्पराले भन्छ हो। त्यो जोगी हो जसले एक छाक खान्छ, 10 घर डुलेर भिक्षा माग्छ, उसलाई खानेभन्दा बढी माग्दैन, कसैसँग लिँदैन हो, त्यो जोगी हो। तर अहिलेको कस्तो छ भन्नलाई भने अहिले तपाईँले पार्टीहरूको जुन कुरा गर्नुभयो, फलानु काम लाग्दैन, फलानु काम गर्न लाग्दैन भनेको, यी नक्कली जोगी हुन्। अहिले यहाँ बाटामा देख्नुभयो होला नक्कली जोगीहरू, तपाईँले खरानी घस्ने, लुटपाटमा लाग्ने हो, अब धन थुपार्ने, चोर्ने, ठग्ने, कुट्ने विभिन्न नक्कली अनुहारहरू छन् नि। अहिलेको नेपालको जुन कुनै पार्टीको दस्तावेज जति सबै नक्कली भन्छु मैले। यो देश बर्बाद बनाउने दस्तावेज हो त्यो, सबै पार्टीको दस्तावेजहरू देश बर्बाद बनाउने दस्तावेज हो। तर तपाईँले अघि भन्नुभयो यो पार्टीहरूले बनाएको यस्तो यस्तो काम लाग्दैन भनेर जुन कुरा भन्नुभयो, बिल्कुल होइन नि त्यो, यिनीहरूले बनाएको होइन नि, यिनीहरूले बनाएकै होइन। तपाईँले सम्झिनु भएको छ अस्ति यो गणतन्त्र चाहिँ नेपाली जनताले ल्याइदिया हो भनेर, त्यो संविधान सभा नेपाली जनताले ल्याइदिया हो। संविधान सभा कसले गराएको हो? यो 72को दस्तावेज कसले ल्याइदिएको हो? टोटल विदेशीको इसारामा कसले कसलाई किनेको छ? भेडा बाख्रा सरह किने भए विदेशीको दलालीहरूले दलाली गरेर ल्याएको हो। यो संवैधानिक बाटो, सही बाटोबाट यो आएको छ। पहिलो कुरा यसलाई बिदा दिइहाल्नुपर्छ। म बालेन्द्र शाहलाई यहीँबाट म भन्छु,
होइन, जस्तो जुन एक हिसाबको दर्शन छ त्यसलाई सुदृढ बनाएर अगाडि लिएर जाने कि नयाँ दर्शनलाई देशमा लिएर आउने अनि फेरि हेर्ने र फेरि भएन भने राजसंस्था पनि भएन अब परिवर्तन गरौँ है भनेर फेरि गणतन्त्र लिएर आउने, यो सर्कल, यो साइकल चलिरहने हो कि के हो?
तपाईँलाई भन्छु, दर्शन, त्यो दर्शन खराब छ भन्ने कुरा 63 सालदेखि आजसम्मको कुराले स्पष्ट देखाइदिएको छ। त्यो दर्शन खराब, त्यो दस्तावेज खराब, त्यसबाट आएको, त्यसले बनाएको भनौँ, त्यसले बनाएको भन्नुहोस्, त्यो सरकार खराब, सबैको कारणले हाम्रो देशको यो अवस्था आएको हो नि। भदौ 23 र 24को घटना आएको हो नि, यो छर्लङ्ग छ नि। अनि त्यसैबाट त्यही बाटो हिँडाइरहने देशलाई।
दर्शन खराब कि दर्शनलाई पालना गर्ने पात्रहरू खराब?
हेर्नुहोस्, दुइटै कुरो ठिक चाहिन्छ। कुरा बुझ्नुभयो? त्यो दुवै खराब। किन म तपाईँलाई खराब भन्छु भन्नु होला भने यिनीहरूले बनाएको, यिनीहरूलाई अरूको इसारामा बनाएको दर्शन खराब, अनि अरूको इसारामा नेपाल भत्काउने खेतालाहरू खराब, दुइटै खराब। जब एउटा कुरा के हुन्छ भन्नु होला भने पहिलो दर्शन ठिक हुनु पर्यो, त्यसपछि त्यहाँभित्र प्रजातन्त्र हुनु पर्यो, संविधान ठिक हुनु पर्यो, संविधान बमोजिम प्रजातन्त्र ठिक हुनु पर्यो, प्रजातान्त्रिक संविधान बन्नु पर्यो। त्यो प्रजातान्त्रिक संविधान भनेको के हो भन्दा त्यो पूर्ण प्रजातान्त्रिक संविधान हुनु पर्यो के।
तपाईँले अहिले मलाई भन्नुहोला, अनि राजा ल्याउने भने पूर्ण प्रजातान्त्रिक संविधान हुन्छ भनेर तपाईँले भन्नुहोला। हो, त्यही हो, यसरी हुन्छ भनेर देखाइदिन जान्नु पर्यो। जान्ने मान्छेले बनाउनु पर्यो, बन्छ। जान्ने मान्छेले बनायो भने राजा राजा हुने, राज संस्था रहने, गरिब प्रजातान्त्रिक संविधान बन्छ। हो, त्यसले मात्रै यो देशलाई निकास दिन्छ। अहिलेको अवस्था चाहिँ त्यसरी हो, बनाउनु पर्छ। विश्वले कल्पनै नगरेको कुरा यहाँ बनाउन, मैले त बारम्बार भन्ने गरेको थिएँ। हाम्रो पुष्पकमल दाहाल, म प्रचण्ड भन्न मन लाग्दैन, किनभने मैले प्रचण्ड भन्यो भने मै बदमास हुन्छु। उहाँको नाम त प्रचण्ड त होइन नि त, उहाँ त पुष्पकमल हो, आफैले प्रचण्ड बनाएको त हो। हो, उहाँले म कम्युनिस्ट माओवादी माओवादी भन्नुभएको थियो, अहिले त माओवादीलाई हात हुत्तै खौला हालिदिनु भयो। अलि अगाडिसम्म त भन्दै हुनुहुन्थ्यो नि त म माओवादी हो भनेर। अनि माओवादी पुष्पकमल दाहाललाई मैले के भनेको थिएँ भन्नु होला भने, तपाईँलाई माओवादी किन चाहियो? चिनको माओले बनाएको त्यो बात दस्तावेज किन चाहियो? नेपाललाई फलाउने फुलाउने विकास गर्ने, समुन्नत देश नेपाल बनाउने, सुखी नेपाली हो, समृद्ध नेपाल बनाउने, त्यो दस्तावेज तपाईँ बनाउनुहोस्। अनि यो देशमा के भनौँ भन्दाखेरि पुष्पकमल दाहालवाद भनौँ न, माओवाद किन लागू गर्ने, पुष्पकमल दाहालवाद लागू गरौँ। त्यो पुष्पकमल दाहालवाद चाहिँ विश्वले खोजोस्, ओहो त्यो वाद ल्याउनु पर्यो, त्यो वाद राम्रो रहेछ भन्नुहोस्, त्यो बाटोमा हिँड्नुहोस् न तपाईँ भनेर बारम्बार भने मैले पुष्पकमल दाहाल।
माओइस्ट र कम्युनिस्टको बाटोमा चाहिँ किन हिँड्ने? जस्तो कम्युनिजममा लागेर क्युबा जस्तो देश एक हिसाबमा भन्नुपर्दा सुधीर भयो र अर्कोतर्फ अमेरिकालाई हेर्ने हो भने त्यहाँ कन्जर्भेटिभ पार्टिजहरूको रुलिङ छ, भनौँ समाज पुँजीवादलाई मान्यता दिने देश अमेरिका, त्यहाँ त राजा छैन नि त। तर आज अमेरिका विश्वको प्रथम देश भनेर चिनिन्छ विकास उन्नति प्रगतिको कुरामा पनि। तर नेपालमा योभन्दा अगाडि पनि राजा भएर के उन्नति प्रगति भयो त? नेपाल कहाँ पुग्यो ठ्याक्कै भनिदिनुहोस्।
हेर्नुहोस् हेर्नुहोस्, म त्यो कुरा तपाईँलाई भनिदिन्छु। अब राजा हुँदा किन विकास भयो नि त, अहिलेको कुरा पुर्याउनु भयो तपाईँले, हो। अब कुरो के छ भन्नला भने हामी कताबाट जाने अनि कहाँ पुग्ने र आज भरे बास कहाँ बस्ने के खाने, त्यो कुराको तय हुनुपर्छ, हो। अमेरिका पहिला के थियो भन्दाखेरि अमेरिका बेलायतको कोलम्बसले गएर पत्ता लगाएको थियो अमेरिका, हो।
हो।
हो, तपाईँले त्यहाँ पुर्याउनु भयो कुरो। अब राजा हुँदाखेरि के थियो, विकास किन नभए त भन्नुभयो नि तपाईँले जुन कुरा। अहिले विकास गर्नेहरूले के भन्छन् भने बाटो खन्ने, मोबाइल ल्याइदिई, घर बनाइदिई भन्छ, हो। अब त्यो युगमा कोलम्बसले अमेरिका पत्ता लगाए बेलामा, रोनाल्ड रेगन भएको बेलामादेखि अमेरिका राष्ट्रपति कतिजना थिए नि, भए नि, कुनै बेला त्यहाँ नि मोबाइल थिएन, हो। अहिले यहाँ मोबाइल भयो। अब तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ अहिले पोखरामा बनेको विमानस्थल, भैरवामा बनेको विमानस्थल प्रयोगमा नआएर देश बर्बाद हुँदैछ, ढुकुटीको रित्तिएको पैसाको बर्बाद हुँदैछ, ऋणमा डुबिया छ, भ्रष्टाचार भयो भन्ने आएको छ, हो त? हो। त्यो अन्धकार युग यहाँ जो बिजुलीको बत्तीको नभएको बेलाको अवस्था भनेको बेला, त्यो अन्धकार युग, राणा शासन, क्रूर शासन, 104 वर्षसम्म राणाले बर्बाद बनायो भनेको बेला, त्यो बेलामा अनि नेपालमा प्लेन ल्याएको आएको होइन, आएको हो नि। त्यसलाई ठुलो कुरो मान्नुहुन्छ, सानो कुरो मान्नुहुन्छ एउटा कुरा। अब आज हामीले राणा शासन, जहानिया शासन भनेर जुन विरोध गर्छौँ, जहानिया शासनको अवधारणा त देखिया छ, हो, तर त्यसको गुण पनि केही छ। एउटा कुरा के छ भन्नु होला भने अहिले भनेको चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर कसले ल्यायो? भारतको कब्जाबाट नेपालमा कसले ल्यायो? जङ्गबहादुर राणाले हो, हो नि। अनि जङ्गबहादुर राणालाई मान्ने कि नमान्ने राष्ट्रियताको सवालमा, हो। अनि विकास भएको कुरालाई मान्ने कि नमान्ने, हो।
होइन, राजाको पूर्व राजाहरूको सम्मान छ।
त्यसरी नै म राजाको कुरा भन्दैछु तपाईँलाई। अब हो, राणा शासन जहानिया शासन भयो भनेर के थियो भन्नु होला भने नेपाली जनताले पढ्न हुँदैन भन्ने राणाले अवधारणा थियो भन्ने हामीले पढ्छौँ, हो। दरबार हाई स्कुल बनाए उनीहरूकोले मात्रै पढ्न पाउने गरी, नेपाली जनताले पढ्न नपाउने गरी, हो। त्यहाँ कसले त भन्दाखेरि देव शमशेरले सबैलाई खुल्ला गरिदिने बित्तिकै देव शमशेरलाई पेस्तोल देखाएर तुरुन्तै छोडछसी मारिदेऊ भनेर उतिखेर खोस आउट भयो, हो।
ती देव शमशेरलाई नि त मान्नु पर्यो त्यो बेलाको परिस्थिति अनुसार क्या हो। अहिलेको लडाइँ तपाईँले हेर्नु भएको छ, त्यो बेलामा पृथ्वीनारायण शाहले कुन दुःखले चाहिँ आफै गएर लडाइँ गरेर काटमार भाइको उता आँखा फुट्नु के विभिन्न घटनाहरू तपाईँले इतिहास पक्कै पढ्नु भएको छ। त्यो बेलाको अवस्थामा सानो कुरो थिएन नि त्यो हो। त्यस्तै त्यो बेलाको अवस्था विकास भएको अवस्था सानो कुरो थिएन। र अब राजाको पालामा भनेको राजा महेन्द्रको पालामा सारा कुराहरू बाटोघाटो उद्योगहरू कल कारखाना रस्साको सहयोग कत्रो थियो हो, ट्रली बस चलेको थियो, विभिन्न सहयोगहरू थियो। देशमा त औद्योगिक क्रान्ति हुँदै थियो नि त हो। जब 28 सालमा राजा महेन्द्रको स्वर्गारोहण भयो र राजा वीरेन्द्र राजा भएपछि 2031 सालमा आफ्नो राज्याभिषेक समारोहमा विदेशी पाहुना समक्ष नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर प्रस्ताव राख्दाखेरि हाम्रो दक्षिणतिरको छिमेकी भारतलाई एलर्जी भयो, कन्याउन थाल्यो, छटपटी भयो, उसलाई काउसो सल्कियो, कन्याको कन्याइ छ, अब यो कसरी विश्व हुन्छ भन्दाखेरि कति कोसिस गर्यो उसले। कोसिस गर्दा गर्दा 46 सालमा त्यो भत्काइदिनु ऊ सफल भयो। वीरेन्द्र धुरु धुरु रोएर 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गरे हो। धुरु धुरु रोएर, मन लागेर होइन, भन्नुपर्छ। अहिले हेर्दा इतिहास हेर्नुहोस्, इतिहास हेऱ्यो भने त्यो 30 वर्षे पञ्चायती काल नेपाल शान्त थियो, शान्ति क्षेत्रै थियो भने हुन्छ, स्वर्णिम काल स्वर्णिम युग भने हुन्छ। अहिले देख्दा क्या, अहिले देशको तहस नहसको अवस्था देख्दा अहिले यहाँ त त्यो घर बन्यो भनेर हुँदैन नि, घर बनिएको छ झिलिमिली। हामीले देख्दाखेरि के भन्दा ऊ त्यहाँ चोरखुट्टीतिर जताततै झाप्रो टहरा त्यस्तो थियो नि त। अहिले त कस्तो कस्तो राम्रो बिल्डिङ बन्यो, मोटर थिएन मोटरै मोटर भयो, सबै कुरा भयो नि।
अनि ठ्याक्कै तपाईँले भन्न खोजेको चाहिँ राज संस्था हुँदाखेरि देशमा देशको विकास भएको थियो र अहिले गणतन्त्र आएपछि देशको विकास भएन, रोक्यो भन्न खोज्नुभयो?
त्यसो होइन, त्यो पनि मैले भन्दै भनेको छैन, त्यहाँ मैले भन्न दिनुहोस्। राज संस्था हुँदाखेरिको विकास कस्तो थियो भने आत्मनिर्भर र औद्योगिक क्रान्तिको गरेर देशका युवालाई रोजगारी दिने, देशको विकास गर्ने, आफ्नै स्रोत साधनले आफ्नै आत्मनिर्भर त्यो गर्ने बाटोमा राज संस्था गएको थियो र देशको सम्पदा विदेशीलाई जिम्मा लगाउनु हुँदैन, आफ्नो स्रोतमा अरूलाई दाइँ गर्न दिनु हुँदैन। यो माटोमा, यो हाम्रो जमिनमा जो भएको स्रोत हो नेपालीले प्रयोग गर्नुपर्छ, त्यही स्रोतले उद्योग खोल्नुपर्छ र युवाले काम पाउनुपर्छ र युवाले त्यो उद्योगमा पाएको रोजगारीबाट उत्पादन भएको वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याउनुपर्छ र विदेशी मुद्रा आर्जन गर्नुपर्छ भन्ने राज संस्थाको मान्यता थियो हो। अहिलेको मान्यता के हो तपाईँलाई भन्नुपर्दा भन्दा विदेशीको गुलाम गर्ने, पैसा ल्याउ ल्याउ भन्ने, यहाँ काम गर्छु भने खत्तै खाने।
त्यो त कर्मचारी तन्त्र सुधीर नभएर होला नि त धमलाजी।
कर्मचारीलाई दोष दिन्न म, कर्मचारीलाई दोष दिन्न।
ब्युरोक्रेसीको कुरा।
सुन्नुहोस्, घर त्यो भान्से जो छ त्यसले विष हालिदियो भने जहानलाई के दोष हो, अनि भान्से चोर भएपछि जहानलाई के दोष हो? हो, पहिलो कुरा मियो गतिलो चाहिन्छ, मियो ढल्यो, मियो ढल्यो। एउटा यो विश्व संसारको इतिहासमा कहीँ नभएको हिसाबले ढल्यो फेरि मियो पनि। मियोले के गरे भयो त भन्दा आएको थियो साँडे जताततैबाट चारैतिरबाट साँडे आयो, आएपछि मियोमा त्यहाँ आएर अनि साँडे बाँधेर घुमाउनु पर्ने थियो। हुन्छ साँडेले गर्छस् भने गर भनेर मियोले सरक्कै छोडिदिए भयो। तर मियोले चाहिँ म चाहिँ आउँदिनँ भने चाहिँ होइन, मियो फेरि फर्केर आउने ठाउँ चाहिँ बाँकी राखे। बाँकी राखेको कुरा के, अघि तपाईँले बालेन्द्र शाहको शपथ ग्रहणको कुरामा पुग्छु म अब। त्यो बाँकी राखेको कुरो के हो त भन्नु होला भने महाराज ज्ञानेन्द्रले दरबार नारायणहिटीबाट बाहिरिँदाखेरिको पत्रकार सम्मेलनमा यो धरोहर सिरिपेच र राजदण्ड नेपालको धरोहर चिरकाल पर्यन्त सुरक्षित रहने गरी नेपाल सरकारलाई जिम्मा लाछु हो। त्यो बेलासम्म मेरो सरकारसँग थियो, श्री 5को सरकार, त्यो जिम्मा लाछु भनेको राख्न दिएको छु, सुरक्षित साथ राख, चिरकाल पर्यन्त सुरक्षित रहने नि त, मास्न पाइँदैन, त्यो चाहिन्छ हो। त्यसो भनेर राख्न दिएको कुरा हो। त्यो सुरुक्क ल्याएर दिनुपर्ने भएको छ। अब त्यो दिने काम कसले भन्दा पर्सि शपथ ग्रहण समारोहमा बालेन्द्र शाहको राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका त्यो होस्, राख्न दिएको, राजाले राख्न दिएको शिरपेच र राजदण्ड आवश्यकता भो, देश बर्बाद हुन लाग्यो भन्ने कुरा हेक्का गरेर त्यो कार्य गर्नुपर्छ। सी पनि आउनुहोस्, मैले पनि हिँड सीलाई स्वागत, मोदीलाई यहीँबाट स्वागत हो। तपाईँहरूलाई पनि दुवैलाई शङ्का नरहोस् कि नेपालबाट हाम्रो शान्ति सुरक्षामा कुनै खलल पर्ने छैन भन्ने तपाईँहरू पनि ढुक्क हुनुहोस् हो। कुनै क्षितिजबाट आएर यहाँ क्याम्प जमाएर तपाईँहरूलाई हान्न हुन्न गर्छ कि भन्ने शङ्का निवारण होस् तपाईँहरूलाई। र हामी नेपालीलाई पनि युक्रेन, इरान हो, भेनेजुएला, सिरिया, लिबिया, इराक हो, सुडान हो जस्तो हामी हुन पर्दैन भन्ने हामी नेपाली जनतालाई ढुक्क होस्। र अहिलेसम्म जब राज संस्थालाई पाखा लगाइयो भन्यो तबसम्म यहाँ राष्ट्रपति भयो नि जे भयो नि निष्पक्ष मान्छे, सबैको साझा व्यक्तित्व त कोही हुँदै भएन। त्यसो भएर मेरो चाहिँ अनुरोध छ, त्यो दिन रामनवमीको दिन परेको छ, म अझ के भन्छु भन्नु होला भने बालेन्द्र शाह प्रधानमन्त्री हुने नि त रामनवमीको दिनमा। अब बालेन्द्र शाहलाई के त भन्दा बलवीर हनुमान, बालेन्द्र शाह बलवीर हनुमान प्रधानमन्त्री, बलवीर हनुमानले राजालाई ल्याएर राज सिंहासनमा राख्नुहोस्, राजा ज्ञानेन्द्र राजा हो, राम राजा, हनुमान प्रधानमन्त्री, बालेन्द्र शाह हनुमान प्रधानमन्त्री, अनि रामलाई ल्याएर राखेर राज सिंहासनमा राम ज्ञानेन्द्र हो। त्यसो गरेर विश्वलाई सन्देश दिउँ। म चाहिँ पर्सिको 13 गते हुने प्रधानमन्त्रीको शपथ ग्रहणको पूर्व सन्ध्यामा भने नि हुने बेला भइसक्यो। अब त्यस्तो बेलामा तपाईँले सुरुवातमै भन्नुभयो सी जिनपिङ र मोदी आउने कुरामा कस्तो लाग्छ भनेर, आउनुहुन्छ आउनुहुन्न मलाई थाहा छैन होइन, तत्कालको कुरा निम्ता भएको छ, उहाँहरूको समयले के हुन्छ, पहिल्यैदेखि भए आउन नि सक्नुहुन्थ्यो होला, झट्टै भएर नआउन नि सक्नु होला, आउन नि सक्नु होला, त्यो मेरो काबुभित्रको कुरा होइन, काबु बाहिरको कुरा हो। आउनुहोस् तपाईँहरूलाई स्वागत छ। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त स्वागत यसै नै गर्ने भयो, सम्पूर्ण नेपालीले पनि तपाईँहरूलाई स्वागतै गर्छन्, तर हेक्का राख्नुहोस्, नेपाल कुन बिन्दुबाट बिग्रियो, तपाईँहरूको भूमिका, नेपाल कठिन घडीमा छ भन्ने कुरा पक्कै हेक्का होला उहाँलाई। र अर्को पनि कुरा के छ भन्दा नेपाललाई यो अवस्थामा गुजार्ने देश भारतै हो भन्ने पनि मोदीलाई पक्कै हेक्का होला जस्तो मलाई लाग्छ। तर उहाँ शासन सत्तामा आउनु भएको थिएन यो सुरुवात हुँदाखेरि त। अब उहाँले कसरी सम्हाल्न खोजिराख्नु भएको छ हो, आइदिनु भयो भने राम्रो। अब तपाईँले सोध्नु भएको प्रश्न उत्तरमा म एउटा कुरा भनौँ है, के छ भने आजसम्म हामीले संविधान भनेको, हाम्रो देशले संविधान भनेको मैले चाहिँ होइन है फेरि, त्यो 72को दस्तावेजलाई भारतले अहिलेसम्म समर्थन गरेको छैन, स्वागत गरेको छैन हो। अहिले भएको परराष्ट्र मन्त्रीलाई त्यति बेला पनि पठाउनु भएको थियो मोदीले केही समय रोक्न भनेर नि, तर संविधान बन्यो हो। यो संविधान उहाँलाई मन परेको छैन भन्ने कुरा लाग्छ, भारतले स्वागत गरेको छैन। अब के त भन्दा धार्मिक नेता हो मोदी, हिन्दू धर्मको अनुयायी भनेर उहाँले चिनाउनु भएको छ, चिनाउने कोसिस गर्नुभएको छ, विश्वले त्यसरी नै चिनेको छ हो। ती मोदी नेपाल आउँदा र मोदीले यो संविधानलाई समर्थन स्वागत नगरिरहेको अवस्थामा अहिले जुन हिसाब किताबले भए पनि उहाँले स्वागत नगरे हिसाबले त्यो संविधान अवैधानिक थियो भने हुनुपर्छ उहाँले, मोदीले। मैले पनि अवैधानिक भन्ने नै गरेको छु। अनि त्यस्तो बेलामा मोदी आउँदाखेरि अब कुरो चाहिँ के होला भन्दा त्यहाँ बालेन शाहले शपथ ग्रहण गर्ने समारोहमा सी जिनपिङ मोदी पनि आएर त्यो शपथ ग्रहणमा राजाबाट बालेन शाहले शपथ खाइदिनु भयो भने विश्व संसारमा कस्तो सन्देश जान्थ्यो होला। म त त्यही चाहन्छु हो, मोदी पनि आउनुहोस्, सी जिनपिङ नि आउनुहोस् हो, अनि बालेन शाह पनि शपथ खान तयार हुनुहोस् हो, निम्ता गर्नुहोस् राजा ज्ञानेन्द्रलाई, अनि राजा ज्ञानेन्द्र समक्ष शपथ खानुहोस्। किन भन्दा त्यो 2063 सालमा शपथ खाएको प्रधानमन्त्रीले त्यो संविधान नमानेर अवैधानिक बाटो लिएर आजको दिनसम्म नेपाल यहाँ आइपुग्यो हो। त्यो कारणले यो देश भ्रष्ट बर्बाद भएको हो। हाम्रो योभन्दा पहिलाको प्रधान सेनापतिले भन्नुभएको थियो, प्रभुराम शर्माले, आतङ्ककारी प्रवेश हुने शङ्का भनेर आफू प्रधान सेनापति भएकै बेलामा हो शङ्का भन्नुभएको थियो। शङ्का भनेको कुरा सानो कुरो होइन। यही मिति यस्तै भन्नलाई मलाई याद छैन, तर उहाँले भन्नुभएको छ, त्यो चाहिँ मलाई याद छ हो। अब त्यो आतङ्ककारीको चपेटामा नेपाल परिरहँदा, नेपाललाई पार्दा परिरहँदा सी जिनपिङ र मोदीलाई असर पर्छ कि पर्दैन, तपाईँहरू आफैले राम्रो हेक्का राख्नुहोला। उहाँहरूलाई भने मैले यो कुरा हो। नेपाललाई गिजोल्दा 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 को परिस्थिति कस्तो होला हो। अब गएर कुरो के छ भन्नु होला भने अहिले यति बेला उता इरानमा इजरायल र अमेरिकाले जबरजस्त उसले हाने हो नि, इरानले त हाने त होइन। हान्नुपर्ने कारण के थियो त उनीहरूले भन्न सक्छ
इरानले अन्तिममा आत्मसंरक्षण गरेको।
हो। उसले त के भन्दा आफ्नो बचावट मात्रै गरे उसले हो, उसले त लडाइँ गर्न गएको त होइन। अमेरिका हानेको थिएन, इजरायल हानेको छैन, काहीँ त हानेको छैन उसले त हो, हाने भयो। अब के हुन्छ भन्दा आजको दिनसम्म के थियो तपाईँलाई थाहा छ? अमेरिकी साम्राज्यवाद यो विश्व संसारको एक छत्र म मात्रै हो र उसकै अधीनमा सम्पूर्ण विश्व रहेको थियो भन्दा अत्युक्ति नहोला हो। सर्वशक्तिमान अमेरिका। अब त्यो पनि के त भन्दाखेरि ट्रम्पले अस्ति मदुरोलाई लगेर, भेनेजुएलाको मदुरोलाई अपहरण गरेर लगेर म दादागिरी पनि मचाउने हो, अमेरिका सर्वशक्तिमान छ, जे मन लाग्यो त्यही गर्छ, अमेरिकासँग बोल्ने कसैलाई बाँकी राख्दैन भनेर सिँगारी खेलेर नारी निमट्नुभयो भन्नुपर्छ। त्यही गर्न जाँदाको ठक्कर अहिले पाउनुभयो। अहिलेको इरान इजरायल अमेरिकाको लडाइँ हेर्दा डोनाल्ड ट्रम्पले अमेरिकालाई के देखाउनु भयो भने अमेरिका केही पनि छैन, बाहिर बोक्रो मात्रै हो, भित्र खोक्रो, केही पनि छैन, शक्तिहीन अमेरिका हो, यसले अरूलाई धम्क्याएर मात्रै खाएको हो, शक्ति केही पनि छैन भन्ने कुरा देखाउनु भयो। दुर्भाग्यको कुरा, त्यो अमेरिकी जनताले दुर्भाग्य मान्नुपर्ने कुरा हो। भइरहेको शानमान गुमाउनु भयो भन्छु मैले। यो कुरा गुमाउनु भयो भन्दै गर्दा मलाई एउटा सम्झना आयो। पुष्पकमल दाहालले कुनै दिन भन्नुभएको थियो, राज संस्था हुँदा त यो देशको शान मान इज्जत थियो नि त, अहिले त शान नि छैन मान नि छैन, हामीले कस्तो व्यवस्था ल्याएछौँ भनेर रोइलो गर्नुभएको थियो। याद छै छैन यहाँलाई? हो, त्यही अवस्थामा डोनाल्ड ट्रम्पले पुर्याउनु भयो। अब के छ भन्दा 48 घन्टाको अल्टिमेटम दिनुभएको थियो क्यारे। त्यो 48 घन्टा बित्दै गर्दा अब के गर्नुहुन्छ, बेलायत त्यहाँ संलग्न भइसक्यो क्यारे, 10-12वटा राष्ट्र त संलग्न भइसक्यो क्यारे। अनि त्यो अवस्थामा रुसले म इरानको साथ छु पनि बोलिसक्यो क्यारे। हो, त्यो अवस्थामा अब विश्वयुद्ध हुन्छ कि हुँदैन?
डोनाल्ड ट्रम्पको कारणले विश्व ध्वस्त हुने अवस्थामा पुग्यो कि पुगेन, त्यो कल्पना गर्ने कि नगर्ने? अब अर्को कुरा के छ भन्नु होला भने तपाईँले सोध्नु भएको प्रश्नको उत्तर म दिँदैछु। अब भोलि सी र मोदी आउने 13 गतेको शपथ ग्रहण समारोहमा भन्ने कुरा जुन छ, अब उहाँहरू दुईजनाले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? अब इरान अमेरिका र इजरायलले इरान हान्दा कति खाडी राष्ट्रलाई अप्ठ्यारो पर्यो, के के पर्यो भन्ने कुरा तपाईँहरूलाई हेक्का हुनुपर्छ है। हो, अब गएर त्यसरी नै यहाँ अमेरिकी बेस क्याम्प बस्यो भने तपाईँहरूलाई हुन्छ होला के, त्यो कुरा नि तपाईँहरूलाई हेक्का होला। र अर्को कुरा, उहाँहरूलाई सी र मोदीलाई हेक्का हुनुभन्दा पहिले हाम्रो अहिले बालेन शाहले नेतृत्व गरेर बन्न लागेको सरकार पूर्व सन्ध्यामा उहाँलाई नि हेक्का हुनुपर्छ। अब म प्रधानमन्त्री भएर देश तहस नहस भयो भने चाहिँ मेरो पनि इज्जत हुर्मत नाम इतिहासले के भन्ला भन्ने कुरा उहाँलाई नि हेक्का हुनुपर्छ, रवि लामिछानेलाई नि हुनुपर्छ, यहाँको सबै पार्टीको अरू अरू हरुवा चरुवा सबैलाई नि हुनुपर्छ गल्ती गरेका कुराहरू। अब अहिले बालेन शाहले गल्ती गरे भनेर त अब भ्रष्टाचार गरेको देश लुटेको भन्ने ठाउँ त छैन, भोलिको दिनले देखाउने छ हो। तर कुरो के छ भन्नु होला भने पहिला जसले जे जे बदमासी गरे हो, अहिले अब शेरबहादुर देउवा देशमै हुनुहुन्न क्यारे, होइन हो। अनि अब एउटा पूर्व प्रधानमन्त्री नाम लेखाउनु भएको मान्छे चाहिँ पुष्पकमल दाहाल हाउसमा पुग्नु भएको छ क्यारे, गलबल छल हो। तर पार्टीको हालत के छ भन्ने त्यो पनि उहाँलाई हेक्का होला। एमालेलाई नि के भयो हेक्का होला, कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाएको होला। काङ्ग्रेस चकनाचुर भएको छ त्यसलाई पनि थाहा होला, उसले नि बुझ्नुपर्छ हो। सर्वप्रथम कुरो देश रहेन भने के होला, नेपाल नरहे।
ठ्याक्क तपाईँले भन्न खोज्नुभएको भोलिको दिनमा विकल्प भनेको राजसंस्था भन्न खोज्नुभएको, दलगत राजनीति नभएर।
त्यो त मैले हिजो भनेको, आज भन्दैछु, भोलि पनि भन्नुपर्छ। तपाईँले भन्नु राजसंस्था हो भन्नुभयो, त्यो चाहिँ तपाईँहरूले हेक्का गर्नै पर्छ। तपाईँहरूको कारणले पनि नेपाल बिग्रिएको छ, त्यो तपाईँहरूको कारणले बिग्रिएको नेपाल तपाईँहरूलाई नै भोलि घाँडो होला, तपाईँहरूकै काल बन्ला नेपाल। आफ्नो काल आफै निम्त्याउने काम तपाईँहरू नगर्नुहोस्, चकनाचुर पार्ने काम नगर्नुहोस्। नेपाल चकनाचुर गरेर त्यो बड्याङ्ग भएर फुट्दाखेरि तपाईँहरूको टाउको नफुटोस्। त्यो बड्याङ्ग गरेर तपाईँहरूको टाउकोमा त्यो धुलो जाने त्यो सिसाको चट्टान यहाँ नआओस्, त्यसले बड्याङ्ग गरेर फुटाइदिँदा तपाईँहरूको टाउको फुट्ने, आँखा फुट्ने, तपाईँहरूको रुवाबासी हुने दिन नआओस्। नेपाल शान्ति होस्, तपाईँहरू आनन्दसँग नेपालबाट हामीलाई कुनै पनि खतरा छैन, नेपाल राम्रै भएको हामी देख्न चाहन्छौँ भन्नुहोस्। तपाईँहरूलाई पनि ढुक्क होस्, सम्पूर्ण नेपालीलाई ढुक्क बनाइदिने काम तपाईँहरूले पर्सि आउनुहोस् दुवैजना। 13 गतेको बालेन्द्र शाह प्रधानमन्त्री हुने समारोहमा आएर हो बालेन्द्र शाहलाई स्वागत गर्नुहोस्, नेपाललाई स्वागत गर्नुहोस् र बालेन्द्र शाहले चाहिँ त्यही दिन त्यही प्रस्ताव राख्नुहोस्, त्यहीँबाट राजा ज्ञानेन्द्रलाई बोलाएर उहाँसँग शपथ खानुहोस्। म त त्यही भन्छु।
हामी संवादको लगभग अन्तिममा छौँ र अहिले सामाजिक सञ्जाल अर्को एउटा खबरले निकै तातिएको छ। जस्तो आजभन्दा 3-4 दिन अगाडि मात्र बालेन शाह र ज्ञानेन्द्र शाहले निर्वन निवासभित्र गोप्य वार्ता गरेको भन्ने हल्ला सामाजिक सञ्जालमा अहिले चारैतिर आइरहेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा? के बालेन शाह र ज्ञानेन्द्र शाहको भेट भयो के हो त? के लाग्छ? तपाईँ त राजाको पनि निकटको पात्र हुनुहुन्छ।
अब होइन, सञ्जालमा आएको कुरा हेरेको थिएँ, मैले पनि हेरेँ यो कुरा होइन। अब गोप्य भन्ने कुराहरू के छ भन्दा, अब गोप्य कस्तो किन गोप्य गर्नुभयो होला र? अब महाराजकै कुरा गर्दाखेरि चाहिँ म के भन्छु भने बालेन्द्र शाह मैले भेटेकै छैन जिन्दगीमा, म कसरी भनौँ र? मलाई लाग्छ मैले पाएको दर्शन भेटमा राजा ज्ञानेन्द्र सबै नेपालीको साझा राजा भइबसिन्छ। उहाँलाई कोहीपट्टि आग्रह पूर्वाग्रह छैन, उहाँले कसैलाई खराब सम्झिँदै सम्झिबक्सिन्न। उहाँले के त भन्दा उहाँले मैसँग हुकुम बक्स्या हो, बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु मात्रै मेरो कर्तव्य हो। म साझा राजा, कसैको व्यक्तिगत राजा होइन, कुनै पार्टीको राजा, कुनै मान्छेको राजा त्यस्तो होइन, सबैको साझा राजा। त्यसो भएर मैले कसैलाई पक्ष विपक्ष लिन हुँदैन भनेर हुकुम भएको थियो। त्यो कुरालाई सम्झना गर्दा म के आउँछ भन्नु होला भने राजा महेन्द्रले कोही धनी असाध्य कोही गरिब माग्ने सक्दिन हेर्न भन्छन् आमा सन्तान थरी थरीका भनेको मलाई सम्झना आउँछ क्या। हो, त्यही कुरो राजा ज्ञानेन्द्रमा छ नि। हो, त्यसै कारणले बुझेन, नेपालीले बुझ्न सकेको भएन राज संस्था। र अब म के भन्छु भने राजा ज्ञानेन्द्रलाई नै बुझ्न सकेको भएन। राजा ज्ञानेन्द्रले चाहेको भए त्यो बेलामा कति मान्छे मर्थ्यो होला भन्नुहोस् त। कुनै विश्वको कुनै पनि शासकले त्यसरी देशको भलाइ हुन्छ भने म पाखै बसिदिन्छु भनेको इतिहास कहीँ देख्नु भएको छ? देख्नु भएको छ?
नेपालमा?
नेपाल बाहेक अन्य त विश्वमा कहीँ देख्नु भएको छ त छैन। हो, नेपालको राजा वीरेन्द्रले पनि त्यही बेलामा म बरु छोडिदिन्छु, तिमीहरूले भने मान्दिनँ, म देशको जनताले गर्ने कुराहरूमा त्यही राइट छ मलाई, बरु म यो छोड्छु, तैपनि त्यस्तो मेरो देशलाई घाटा हुने काम गरेर म जिम्मा दिने काम गर्दिनँ भनेको कारणले गर्दाखेरि वीरेन्द्रलाई बाध्य पारेर 46 साल चैत 26 गते राति 11 बजेलाई बाध्य पार्नलाई तत्कालीन भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर गणेशमान घरमा चाक्सीबारीमा बसेर पेलमपेला गरेको भन्ने कुराहरू सर्वविदितै छ। हो, राजा ज्ञानेन्द्रलाई नि करण सिंह आउनुभयो, के के भन्नुभयो, कसो कसो गर्नुभयो, राजा ज्ञानेन्द्रलाई नगरेको होइन। उहाँले राजा ज्ञानेन्द्रले पनि यो देशको सम्पदा विदेशीलाई जिम्मा लगाएर देश कमजोर बनाएर आफू राजा भइरहन चाहिएको छैन, यो कुरामा म ढुक्क छु। हो, र अर्को कुरा तपाईँलाई एउटा कस्तो लागेको होला भने नेपाली जनताले राजा फालेको, नेपाली जनताले ल्याएको गणतन्त्र भन्ने कसैले भन्छ, तपाईँले भन्नुहुन्छ भने बिल्कुल गलत कुरा हो। नेपाली जनताले राज संस्था फाले नि होइन, गणतन्त्र नेपाली जनताले ल्याएको पनि होइन। हो, यहाँ चुनाव हो नि अस्ति, त्यस्तै चुनाव गराइदिने, कहाँबाट गराउने, कसो गर्ने, कुन हुरी ल्याइदिने भन्ने त्यो हुरी ल्याइदिनेलाई थाहा छ। अनि कुरो के छ भन्नु होला भने नेपाली जनतालाई केही दोष छैन। त्यो के छ भन्नु होला भने त्यहाँबाट खेताला यहाँ तयार गरिरहेको छ पैसा दिएर, त्यो खेतालाले जे जे भन्छ बिचरा सिधा जनताले त उतिखेर त सबै कुरा बुझ्न सक्दैन नि। त्यो कारणले अहिलेसम्म त्यस्तो भइरहेछ, अब आइन्दा त्यसो नहोस्। त्यही हो आजको तपाईँले सोध्नु भएको कुरा। पर्सिको शपथ ग्रहण समारोह प्रधानमन्त्रीको हो, त्यही शपथ ग्रहण समारोहले देशलाई निकास दियोस् भन्ने मेरो भित्री मनको
तपाईँ त राजासँग पनि भेटघाट गर्नुभएको, राजाको अलिकति निकटको पात्र हुनुहुन्छ होइन? जस्तो राजासँग तपाईँले के कस्ता संवादहरू गर्नुभयो, के तपाईँले सोध्नुभयो नयाँ दलप्रति राजाको धारणा के छ भनेर?
होइन।
नयाँ दल अहिले उदाइरहेको रासपा।
अहिले नयाँ दलपट्टिको मैले सोधेको छु भन्न हुँदैन। अहिले महाराजले सुनिराखिबक्सिया छ भने पनि मैले यहाँ अहिले झुट्टा कुरा भन्ने भने, तपाईँले त पत्याउनु होला, अरूले टेलिभिजनमा हेर्नेले पनि पत्याउला, बेग्लै कुरा हो। तर स्वयं महाराजले त पत्याइबक्सिन्न नि त। मैले त के भएको थियो महाराजसँग भन्ने त्यही कुरो भन्नुपर्छ नि, पक्नुहोस् त।
दलगत विषयमा, दलको विषयमा
म भन्छु अहिले यो पार्टीको कुरो, यो नयाँ पार्टीको कुरा होइन कि पुरानो पार्टीकोहरूको बेलामा नारायण हिटीभित्रै पनि मैले सोधेको थिएँ बाबा, माओवादी जनयुद्ध उत्कर्षमा भइरहेको तत्कालीन अवस्था अनि महाराजबाट के हुकुम भएको थियो भने मलाई यो भन्ने कुनै पनि छैन, सबै मेरो लागि बराबर, खराब बाटोमा गएलाई सही बाटोमा ल्याउनु मात्रै मेरो कर्तव्य हो। म सम्पूर्ण नेपालीको साझा राजा, यो देशको साझा राजा, सबैको साझा, त्यस्तो हुकुम हुने राजा ज्ञानेन्द्रसँग। अब त्यो होइन फलानुको हो कि भनेर शङ्का गर्ने ठाउँ रहेर बाँकी नै रहेर नि। त्यसो भएको कारणले गर्दाखेरि अब अहिलेको नितान्त आवश्यकता भनेको मैले अघि नै भनिसकेँ, राजा ज्ञानेन्द्रलाई स्थापित गर्ने कि हाम्रो देश विस्थापित गर्ने, त्यो कुरो नेपाली जनताले सोच्नै पर्छ, बुझ्नै पर्छ। त्यो कुरो अब अहिलेको स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाहले, रवि लामिछाने सबैले बुझ्नुपर्छ।
अहिले राजनीतिक संवाद साथसाथै राज संस्थाको देशमा भइरहेको मुद्दाको विषयमा चर्चा गर्नको लागि हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक लालकृष्ण धमलाजी। धमलाजी, संवाद दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा तपाईँहरूको यो अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूलाई पनि मेरो नमस्कार। मैले विशुद्ध राष्ट्रको हित होस् भनेर मेरो विवेकले जस्तो देख्छ त्यस्तै बोले। फेरि तपाईँहरूले मलाई गाली गर्नुहोस्, जे गर्नुहोस्, जति गर्नुहोस्, त्यसमा म तपाईँहरूलाई गाली गर्ने छैन। तपाईँहरूको अर्ती उपदेश भए पनि लिनेछु। के हुनेछ त्यहाँ, कस्तो हुनेछ, मेरो भित्री मुटुले छान्ने छ। तपाईँहरूले कमेन्ट गर्नुभएकोमा सके म प्रतिक्रिया दिउँला, भ्याइनँ भने यसै हो। हस्, नमस्कार, धन्यवाद।